साथीहरू, केही साता अगाडि टेक्सासको युलेसमा ग्यास स्टोरमा गोली लागेर घाइते हुनुभएका दिपेन्द्र जोशी भाइ, उहाँ सुदूरपश्चिमको स्थायी बासिन्दा हुनुहुन्छ र अमेरिकामा लामो समयदेखि बस्दै आउनुभएको छ। उहाँ युएस सिटिजन पनि प्राप्त गरिसक्नु भएको छ र उहाँलाई गोली लागेर मुस्किलले उहाँ आफ्नो जीवन, नयाँ जीवन पाउनुभएको छ र आज उहाँलाई हामी स्वास्थ्य लाभको कामना गर्न उहाँको निवासमा आएका थियौँ र भाइको पछिल्लो अवस्था के छ त भनेर बुझ्नको लागि र हामी भाइसँग केही कुराकानी गर्न चाहन्छौँ। अगाडि भिडियो हेर्नुहोला। भाइ, अहिले तपाईँको यो अस्तिको घटनापछि स्वास्थ्य कस्तो भइरहेको छ थोरै हाम्रो यहाँ दर्शकहरूलाई जानकारी दिनु न।
अब पेन चाहिँ अब केही पर्सेन्ट घट्यो होला, तर पेन अति नै छ।
हजुर
बुलेट लागेपछि मेरो राइट ह्यान्ड चाहिँ पुरै ड्यामेज भएको छ। अब 6 महिनासम्म पेन किलर खानुपर्ने र 1 वर्षसम्म चाहिँ रेस्ट गर्नुपर्ने डाक्टरले सल्लाह दिएको छ।
हजुर। यो घटना चाहिँ कसरी भयो भाइ, अलिकति जानकारी दिनुहोस् न। यो घटना कसरी तपाईँलाई यसरी गोली हानियो, अलिकति थोरै हाम्रो दर्शकहरू।
घटना अब स्टोरको सबै जिम्मा लिएको स्टोर म्यानेजरको रूपमा म काम गर्थेँ त्यहाँ।
हजुर
त्यहाँ काम गर्ने क्रममा अब आउनुभन्दा अगाडि सबै कुरा ठिकठाक छ कि छैन चेक गर्ने क्रममा एकछिन बाहिरतिरको पनि अब ट्र्यासहरू सबै त्यो छ केही बाँकी फाल्नुपर्ने वा के छ कस्तो छ भनेर हेर्न आउने क्रममा मैले आँखाले देख्ने भन्दा टाढाबाट चाहिँ अपरिचित मान्छेले चलाएको गोलीबाट मलाई अब दायाँ हातको पाखुरामा लाग्न लाग्यो।
हजुर हजुर।
अब उनीहरूले त अब सिद्ध्याउने गरेर गोलीहरू चलाएको थियो। पुलिसको भनाइअनुसार लगभग 13वटा फायरिङ भएको छ त्यहाँ।
तपाईँ कसरी, तपाईँ जस लक्कली तपाईँ बाँच्नुभयो, त्यत्रो धेरै फायरिङ भएको रहेछ, तपाईँ फेरि हातमै गोली लाग्यो, तपाईँ कसरी तपाईँको शरीरमा अन्त कहीँ पनि लागेन नि त्यो? तपाईँले यो हात तपाईँले उठाएको कारणले हो कि कसरी यो तपाईँ सेभ हुनुभयो?
अब यो भगवान्को कृपा भन्छु म। त्यो गोली लागेको त आवाज मलाई थाहा थिएन, तर भगवान्ले मलाई एकैचोटि हातमाथि गर्न लगाएपछि त्यो हातमाथि गर्ने क्रममा चाहिँ अरू ठाउँ लाग्ने गोली पाखुराको भित्री भागमा लागेको हो। र म तुरुन्तै लागेको तुरुन्तै चाहिँ म चाहिँ तुरुन्तै भागेर त्यहाँ नजिकै भएको पुलमा आफूलाई लुकेँ।
हजुर
तर उनीहरूले चाहिँ गोली हानिरहेकै थिए, त्यहाँसम्म चाहिँ पुगेन गोली, पछि चाहिँ लाग्न पाएन।
हजुर
र पछि मलाई केही छिनमा आफ्नो दायाँ पाखुरा त बेन्डै भएपछि, नखुम्चिने भएपछि के भएछ भने हेर्ने क्रममा चाहिँ पुरै भेल जस्तै रगत बगेको देखेपछि म रुन मात्रै थालेँ।
हजुर
उनीहरूले चलाएको गोलीपछि केही छिनपछि एकजना अफ्रिकन समुदायकै मान्छेले आएर तुरुन्तै मलाई पुलिसलाई फोन गरेर एम्बुलेन्स बोलाएर तुरुन्तै चाहिँ मलाई नजिकको यो ग्रेप भाइनमा रहेको बेलर स्कर्टमा चाहिँ हस्पिटलमा चाहिँ इमर्जेन्सीमा लगेर गए।
हजुर हजुर। अनि तपाईँ कति भएको थियो त्यहाँ काम गर्न लागेको स्टोरमा?
त्यो ठाउँमा काम गर्न लागेको अब 2 हप्ता मात्रै पुगेको थियो।
ए, तपाईँ अर्कै स्टेटबाट आउनुभएको है टेक्सास?
हजुर, म विस्कन्सिन राज्यबाट 3 महिना अगाडि मात्रै टेक्सास राज्यमा IT सम्बन्धी अब फ्युचरको अलिकता राम्रो बनाऊँ र पहिलो नम्बरमा आफ्नो श्रीमतीलाई चाहिँ राम्रो लाइनमा लगाउँ भन्ने हिसाबमा चाहिँ टेक्सास आएको हो।
हजुर
तर खै के भन्ने, अब यो यस्तो अवस्थामा पुगेँ अहिले आएर।
हजुर। यो तपाईँको यो रिकभर हुन कति लाग्छ भनेको डाक्टरले के त्यस्तो?
अब नर्मल अवस्थामा हुन एटलिस्ट 1 वर्ष जति लाग्छ भनेको छ अब, तर त्यो ठ्याक्कै अब त्यो तलमाथि हुन्छ होला।
तपाईँको स्टिल चाहिँ हालेको भित्र होइन?
त्यो सपोर्टको लागि अब लाइफ टाइमभरि चाहिँ त्यो स्टिल राखेको छ। त्यो स्टिल बिना चाहिँ मेरो हातले फङ्सन गर्दैन भनेको छ डक्टरले।
हजुर। त्यही त, अहिले त तपाईँलाई अहिले सपोर्ट भएको छ तपाईँलाई त्यहाँ हाम्रो यो स्टोरमा चाहिँ स्टोरको सञ्चालकले केही सपोर्ट गर्नुभएको छ कि छैन?
अहिलेसम्म ठ्याक्कै एक्ज्याक्ट अब त्यो कुनै एउटा पोइन्टमा चाहिँ पुग्नु भएको छैन। अब खै अब सल्लाह गर्छु, सल्लाह गरेर गर्छु भन्नुहुन्छ। अब I don't know, अब खै के छ अब उहाँको प्लान थाहा भएन मलाई, सम्पर्कमा चाहिँ हुनुहुन्न।
हजुर। ए, अनि भाइ तपाईँलाई यो टेक्सास त ठुलो नेपाली कम्युनिटीहरू रहेको छ अनि स्टोरहरू व्यवसाय पनि धेरै छन्, उहाँहरूले तपाईँलाई के कस्तो सपोर्टहरू गर्नुभएको छ?
अब अहिलेसम्म आर्थिक रूपमा त त्यस्तो छैन, तर मलाई मानसिक रूपमा कमजोर नहोस् भन्नको लागि चाहिँ धेरैजना नेपाली दाजुभाइहरूले तपाईँले चिन्ता नलिनुहोस्, हामी छौँ साथमा भन्ने चाहिँ गर्नुभएको छ।
हजुर।
आर्थिक रूपमा चाहिँ अहिले त्यति राम्रो चाहिँ मैले पाएको छैन, तर मैले मुभ भएको राज्यबाट चाहिँ एकदमै राम्रो मैले उहाँहरूबाट चाहिँ राम्रो सहयोग पाएको छु।
हजुर। हजुर।
ग्यास स्टोरमा काम गर्ने साथीहरूलाई, अझ विशेष गरेर नेपाली साथीहरूलाई के भन्न चाहनुहुन्छ?
यो जो पनि हुनुहुन्छ अब काम गर्ने साथीहरूलाई चाहिँ अब विशेष गरी चाहिँ रातिको टाइममा काम गर्ने साथीहरूलाई चाहिँ त्यो स्टोरमा जे जे भइरहेछ सबै कुराको जानकारी यदि ओनगोइङ इस्युहरूको जानकारी यदि भइदियो भने चाहिँ उहाँहरू चाहिँ अलि सतर्क भएर रातिको समयमा अलि सतर्क भएर काम गर्नुहुन्थ्यो र आफ्नो मेरो जस्तै अवस्था कसैको पनि नहोस् भन्ने चाहना थियो मेरो।